पछिल्लो समयका सुपरस्टार नायक दयाहाङ राई हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम
देखाएका सबै चिजहरू त्यो मौलिक हुन्छन् भन्ने कुरा पनि हुँदैन। त्यसमा त यस्तो होला नि त, जस्तो कुनै एउटा ठाउँ बस्ती स्थापित भइसकेपछि त्यो ठाउँ अथवा त्यो बस्तीको खास देखिने सुन्दर कुरा एकातिर होला त्यसलाई, तर त्यो चाहिँ राम्रो छ है भनेर भन्नुपर्ने, तर नराम्रो पनि त हुनसक्छ।
भन्नु पर्यो
त्यसको व्यतिथिहरू पनि त सिनेमाले यो राम्रो छ यो नराम्रो छ भन्दैन। सिनेमाले जहिले पनि के हुन्छ भने भएको परिस्थितिमाथि प्रश्न उठाउन सक्छ होइन।
नै हुन्छ कि अबको दिनहरूमा यहाँको कस्तो रहन्छ यस्तो फिल्मका लाइनमा?
मूलत के हो भने नेपाली कथा आउनु पर्यो। मूलत
नेपाली फिल्म हामीले विदेशतिर चलाउने त भन्छौँ, तर त्यो नेपाली समुदाय मात्रै पुगिरहेको हुन्छ होइन। अब तिनै हाम्रो सीमा पारीकै कुरा गर्नुपर्दाखेरि साउथ इन्डियनका कुराहरू त अहिले बलिउड र साउथ बलिउडलाई नै लगभग साइड लाउने अवस्थामा त्यो प्रकारको छ। जस्तै अहिले मौलिकताका कुरा आउँदाखेरि हामीले नवीन सुभाष सरहरूको कुरा गऱ्यौँ भर्खरै पनि होइन, कुरा गर्नुभयो।
अब त्यो चिज मान्छेमा कतिको चासोको विषय भयो थाहा छैन, तर आजको दिनको लागि चासोको विषय होइन, त्यो पछिसम्मको लागि त्यो चासोको विषय। अब साम्बालाको पनि कहिले रिलिज हुन्छ त थाहा छैन। त्यो न्युज आएको 48 घन्टामा उहाँको के अरे टिकट र भिसाको लागि प्रोसेस सबै चिज उहाँको घरमा आइपुगेको थियो। तर कतिपय देशमा पछिल्लो समय थाहा छ हाम्रो फिल्म पनि बक्स अफिसमा उनीहरूकै सिनेमा जस्तै बक्स अफिसमा लागेर अगाडिदेखि हलहरूले नै इन्ट्रेस्ट, कतिपय देशहरूको हलहरूले नै इन्ट्रेस्ट देखाएर छ। त्यो चिज हो।
डिग्री माइलाको थोरै कुराहरू, त्यसरी मनसराको कुराहरू थोरै गरेर हामी छुटौँ
ओके, डिग्री माइला त अब अहिले प्रदर्शन भइरहेको छ है।
प्रदर्शनमा छ।
डिग्री माइला हामीले एउटा कोसिस गरेको 21 गते वैशाख 21 गते मनसरा भन्ने मेरो फिल्म आउँदैछ। अब त्यो कस्तो हुन्छ त्यही दिन थाहा होला, तर इन्ट्रेस्टिङ सिनेमा बनेको छ। त्यस्तै
हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामी विशेष गरी कुराकानी गर्न लागिरहेको छौँ नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय जुन प्रकारले उहाँहरूको इन्ट्री भएसँगै नेपाली चलचित्र क्षेत्रको एउटा धार पनि परिवर्तन भएको हो भन्ने हिसाबमा हेरिरहेको अवस्थामा अहिले उहाँहरू जुन प्रकारले उहाँले खेल्दै आउनुभएको चलचित्रका कुरा भयो अथवा उहाँले जुन एउटा क्यारेक्टर निभाउनुभएका कुराहरू भयो, यी कुराहरू एउटा नेपाली चलचित्रमा फरकता आइरहेको हामीले महसुस गर्छौँ। अब यिनै कलाकारहरूको चाहिँ नेपाली चलचित्र क्षेत्रमा कस्तो अपेक्षा रहन्छ, उहाँहरूले अपेक्षा गरे जस्तो नेपाली चलचित्र अहिले अगाडि बढिरहेको छ कि छैन, अथवा कस्तो गर्नुपर्थ्यो निर्माता अथवा निर्देशकहरूले, अथवा चलचित्र बजार कस्तो हुनुपर्थ्यो भन्ने हिसाबमा आज विशेष गरी हामी कुराकानी गर्छौँ। आज म कुराकानीका निम्ति पछिल्लो समयका सुपरस्टार नायक दयाहाङ राई हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
एकपछि अर्को हिट फिल्म अनि पछिल्लो समय धेरैभन्दा धेरै लगानी गरेको भनेपछि दयाहाङ राईमा भनेर देखिन्छ चलचित्र क्षेत्रमा। कस्तो फिल हुँदो रहेछ यो समय?
अब यो चाहिँ एउटा अभ्यास भइरहेको छ। त्यो अभ्यास यो मानेमा भनौँ कि नेपाली फिल्मको अथवा नेपाली सिनेमाको लाई मौलिकतामा खोज्ने प्रयासहरू भइरहेको छ। त्यो प्रयासमा धेरै मेकरहरू आउनुभएको छ मेरो बुझाइमा। त्यो धेरै मेकरहरूसँग चाहिँ मैले काम गर्ने मौका पाइरहेको छु। हरेक मेकरहरूको सोच के छ भने हुन त 50% जतिले एउटा फर्मुलामै काम गर्ने रुचि राख्नु भएको छ, तर 50% मेकरहरूले चाहिँ त्यसलाई ब्रेक गरेर काम गर्ने कोसिस गरिरहनु भएको छ मेरो आफ्नो हिसाबमा। अनि मैले जति काम गरिरहेको छु मलाई जोस लाग्ने चाहिँ नयाँ मेकरमाथि काम गर्दाखेरि निकै जोस लागिरहेको हो। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो ममाथि अलिकति बढी लगानी भएको हो कि भन्ने चाहिँ त्यो महसुस मलाई भएको। जस्तो फर्मुला भन्नाले चाहिँ एउटा सेटअप इस्टाब्लिस्ड भइसकेको, स्थापित भइसकेको त्यही सेटअपमाथि केही काम गर्ने प्रयासहरू भइरहेको छ। त्यो भनेको चाहिँ हामीले नै गरेको केही चलचित्रहरू चाहिँ नै पपुलर भए अथवा एकदमै नाफामा गयो, त्यसले गर्दाखेरि त्यस्तै सेटअपमा केही सिनेमाहरू बनिरहेको छ। त्यसको लागि पनि मैले काम गरिरहेको छु। तर टोटल्ली त्योभन्दा फरक तरिकाले काम गर्ने भन्ने हिसाबले, जस्तो अघिल्लो समयलाई हामीले हेर्ने भने कबड्डीलाई, लुटलाई अथवा जारीलाई हामीले हेर्ने हो भने, तिनवटा फिल्मलाई हेर्ने हो भने त्यो तिनवटा फिल्मको सेटअपमाथि फिल्म बन्ने कोसिस भइरहेको छ पछिल्लो समय, होइन? तर त्योभन्दा नयाँ तरिकाले काम गर्नेहरू पनि केही मेकरहरू आउनुभएको छ, होइन? पछिल्लो समय स्थापित गरेको जारीले हो एउटा किसिमको जो चाहिँ कथा पनि पात्र पनि दुइटै चिजै, मौलिक कथा अथवा पात्र दुइटै चिज आएको, त्यस्तो पात्रहरूमाथि पनि अथवा त्यस्तो कथाहरूमाथि नै काम गर्ने एउटा प्रयास भइरहेको छ। त्योभन्दा फरक तरिकाले काम गर्ने पनि कोसिस गर्नुभएको छ केही मेकरहरूले। अनि त्यो दुवैजना अथवा थुप्रै किसिमको मेकरहरूसँग चाहिँ मैले काम गरिरहेको छु। त्यो हिसाबले चाहिँ अलिकति ममाथि लगानी बढी भइरहेको देखिन्छ। त्यो मेरो रुचिको विषय पनि भयो।
जस्तै यो फर्मुलाको कुरा भयो होइन, एउटा सेटअप थियो, त्यो भन्दा फेरि अब यहाँहरूको त्यो लुट कबड्डी हुँदै आउँदाखेरि एउटा अर्को एउटा सेट बन्यो। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि निर्देशकहरूले अब दयाहाङ राईले चाहिँ यही सेटअपमा चाहिँ सबैले रुचाउँछन् भन्ने हिसाबले हो कि त दयाहाङमा भएको त अर्को एउटा ट्यालेन्ट नदेखेको हो कि निर्देशकहरूले, अथवा निर्देशकले गराउन नसकेको हो कि, किन पछिल्लो समय तपाईँको जुनै पनि फिल्महरू त्यही ट्र्याकमा अथवा त्यही फर्मुलामा आइरहेको होला?
मैले भने नि, धेरै लामो समय पछाडि लुट र कबड्डीको भन्दा फरक तरिकाको जारी बन्यो है। अब त्यो तिनवटा फर्मुलामा बन्न सक्छ, बनिरहेको केही फिल्महरू मानिलिउँ, त्यसमा चाहिँ लगानीकर्ता पनि अनि निर्देशक पनि अथवा मेकर, किनभने ए यसरी पनि त कथा भन्न सकिँदो रहेछ, यस्तो पनि त हुँदो रहेछ, शैली पारा यसरी पनि त हुँदो रहेछ भन्ने हिसाबले आफूमै आएको चिजहरूलाई त्यो ढोका खोलियो होला। त्यस कारणले उहाँहरूले त्यो चिजलाई नै अगाडि बढाउनु भयो होला। त्यो एक हिसाबले देखिएको छ, त्यो चिज भनेको स्वाभाविक कुरा हो। तर त्योभन्दा पनि फरक तरिकाले पनि काम गर्नुपर्छ भन्ने केही मेकरहरूको छ। यो चिजमा भनेको उहाँहरूले गर्नु सक्नु भएन अथवा भएन भन्ने कुरा होइन, यो एकैचोटि सबै चिज हुन्छ, सबै थोक हुन्छ भन्ने कुरामा जस्तो सोच्नु पनि होइन होला। जस्तो 14-15 वर्ष भयो होला जहाँसम्म लाग्छ लुट रिलिज भएको, कति वर्ष भयो थाहा छैन। त्यस पछाडि लुट जस्तै धेरै सिनेमाहरू बनिरहेको छ। कबड्डी भनेको 10-12 वर्ष भयो होला, कबड्डी जस्तै सिनेमा बन्नुपर्छ भन्ने कुरा।
बनिरहेछ।
जारी भएको त 1 वर्ष भयो होइन, अब जारी जस्तो पनि बन्नुपर्छ भन्ने पनि होला। यो मेरो हकको मैले काम गरिरहेको र मसँग काम गर्न आउनेहरूको सोचमा, तर त्योभन्दा फरक तरिकाले काम गर्नु भनेको चाहिँ कस्तो हुन्छ भने त्यो मेकरमा आफैमा एउटा स्वतन्त्र भएर सोच्नुहुन्छ कि हुन्न भन्ने कुरा पनि हो। तर हाम्रोमा चाहिँ परम्परागत शैलीले हेर्ने हो भने एक किसिमको सेटअप अथवा एक किसिमको सेट भइसकेपछि त्योमा चाहिँ कम्फोर्टली काम गर्नु खोज्नुहुन्छ। त्यो भनेको नराम्रो पनि होइन होला, तर त्योभन्दा अझै सृजनशील हुनु चाहिँ आवश्यकता छ।
जस्तै पहिले पनि अब तपाईँले हेरिसक्नु भएको छ नेपाली फिल्म होइन, अहिले पछिल्लो समयमा एउटा परिवर्तन, धार परिवर्तनहरू भनिरहन्छ। अहिले जारी जस्तो सिनेमाहरू र यस्तै प्रकारका मौलिक सिनेमाहरू आइरहँदा गाउँको झर्र शब्दहरू, लवजहरू ल्याउँदाखेरि मौलिकता हुन्छ?
मौलिकता त यस्तो हो, झर्रो शब्द बोल्दैमा गाउँको दृश्य खिच्दैमा त्यो मौलिकता हुँदैन होइन। दृश्यले देखाएका सबै चिजहरू त्यो मौलिक हुन्छन् भन्ने कुरा पनि हुँदैन। त्यसमा त यस्तो होला नि त, जस्तो कुनै एउटा ठाउँ बस्ती स्थापित भइसकेपछि त्यो ठाउँ अथवा त्यो बस्तीको खास देखिने सुन्दर कुरा एकातिर होला, तर त्यो सुन्दर आफैमा किन भयो भन्ने कुरा त्यसले बाँचेको जीवन अथवा त्यो एउटा ठाउँले नै भन्नु खोजेको कुरा त फरक कुरा होला नि त होइन। तर बाहिरी रूपमा देखिँदैमा नयाँ चिज लाग्दैमा त्यो कुनै नयाँ कुरा आउँदैमा यसले चाहिँ सारा मौलिकपन बोक्छ भन्ने कुरामा चाहिँ मेरो विश्वास छैन।
अब नेपाली चलचित्रको कुरामा जस्तै यहाँ त एउटा थिएटरबाट आउनुभएको, यस्तो कलालाई विभिन्न एउटा रसहरू हरेक कुराहरू हुन्छ होइन। यहाँले स्क्रिप्ट हेर्दाखेरि नि जस्तै अहिले जुन तपाईँले स्क्रिप्टहरू हेर्नुहुन्छ, अहिले त्यो सुटमा जानुभन्दा अगाडि पक्कै पनि अध्ययन गर्नुहुन्छ होला, यी कुराहरूमा नि जस्तै तपाईँबाट चाहिँ निर्देशकहरूमा यो गर्न सकिन्छ कि भन्ने कुनै प्रकारको प्रस्तावहरू त्यस्तोहरू हुन्छ कि हुँदैन?
प्रस्ताव भन्दा पनि अब आफूलाई लागेको कुरा भन्ने हो।
तर त्यो कुरा चाहिँ हुन्छ हुँदैन भन्ने कुरा त मूलत निर्देशककै अडान हो, होइन?
निर्देशक।
उहाँले के कथा भन्नु खोज्नु भएको, अब मैले त्यो कथालाई रिलेट गर्न सकिनँ अथवा त्यो स्टोरीको त्यो वर्ल्डभित्र, त्यो कथाको संसारभित्र चाहिँ म आफूलाई देख्न सकिनँ अथवा त्यो कथाको संसार मैले देखिनँ भने मैले यो अलिकति मलाई चाहिँ क्लियर भएन के भन्नु खोज्नु भएको भनेर मेरो एउटा दुईवटा प्रश्न अथवा जिज्ञासा मैले पनि त बुझ्नु पर्यो। त्यो भन्नुको लागि केही कुराहरू म कुरा गर्न सक्छु, तर अब मेरो चाहिँ होइन यो चिज चाहिँ टोटली यस्तो हो भनेर त्यो मैले चाहिँ म एउटा एक्टर हाबी हुनु भनेको चाहिँ त्यो मेरो स्वार्थ, व्यक्तिगत स्वार्थ मात्रै आउँछ जस्तो लाग्छ।
जस्तै तपाईँको टिममा त त्यो हुन्छ होला है, जुन अहिले टिमअप भनेर देखिन्छ नि त, जस्तै कबड्डी जस्तै।
टिमवर्कमा त त्यो हुने कुरा भनेको यो टिमवर्क नै हो नि त जम्मै चिज। मैले यो एउटा कुनै पनि काममा इन्भल्भ भइसकेपछि त्यस पछाडि त्यो मेरो भूमिका सँगसँगै होल त्यो टिममा चाहिँ मेरो भूमिका पनि हो नि त, त्यो त छलफल भइराखेको हुन्छ।
जस्तै तपाईँको जुन त्यो फिल्महरू आइरहँदाखेरि अथवा थुप्रो ठाउँमा दर्शकहरूमा पनि पुग्नुहुन्छ, त्यसै पनि अब नेपाली फिल्मलाई धेरैदेखि हेरिराख्नु पनि भएको छ अगाडिदेखि, दर्शकले कस्ता फिल्मलाई चाहिँ मन पराउँदो रहेछन्? हुन त अब यो केही तपाईँका अब एउटा वारवाला फिल्महरू पनि आए, जस्तै रङ्गली फिल्महरू पनि, अनि सँगसँगै अब अघिल्लो समय जुन अघिल्लो हामी मौलिक फिल्मका कुराहरू गऱ्यौँ होइन, खासमा चाहिँ दर्शकले चाहिँ कस्ता चलचित्र चाहिँ मन पराउँदो रहेछन्?
होइन, दर्शकलाई मनपर्ने भनेको चाहिँ कि आफूले नजिकबाट रिलेट गर्नु पर्यो, आफूलाई रिलेट गर्नु पर्यो, कि कुनै फ्यान्टासी वर्ल्डमा एउटा कथाको छुट्टै संसार त्यो चाहिँ उहाँहरूले कहिले नदेख्नु भएको चिजमा लगेर त्यहाँनिर उहाँलाई ट्राभल गराउन सक्नु पर्यो, होइन? त्यति नै हो कनेक्ट हुने चिज भनेको त। दर्शकले आफूले देखेकै, आफूले अनुभव गरेको, आफूलाई महसुस गरेकै कि कथापात्रहरू देख्नु पर्यो, कि त्योभन्दा छुट्टै, होइन, छुट्टै संसार एउटा क्रिएट भएर त्यो ठाउँमा उहाँहरूलाई यात्रा गराउनु पर्यो। मुख्यतः त्यही नै हो।
जस्तै यात्राकै कुरामा नि मैले थोरै जोड्न चाहेँ, जस्तै अब नेपाली दर्शकहरू हुँदा एउटा साउथ मुभीको प्रभाव छ होइन, नेपाली फिल्म त्यही फिल्महरू मात्रै हिट भएको छ जुन एउटा मौलिक भनेको छ, जस्तै तपाईँले बनाइरहेको, तपाईँले अभिनय गरेको फिल्महरू अनि एकदमै खतरा ठुलो बजेटमा लगानी गरेको भनेर किन वार वाइको फिल्महरू चलिरहेको छैन क्या, यो के लाग्छ तपाईँले? जस्तै अब त्यो साउथको हेर्ने त्यो बानी भएर अब मेकिङमा कम भएर उहाँलाई मन नपरेको हुनसक्छ कि, अथवा अघि हजुरले भन्नुभयो जस्तै त्यो फिल्ममा चाहिँ एउटा दर्शकलाई त्यो एउटा छुट्टै ठाउँमा चाहिँ लान नसकेको के लाग्छ हजुरलाई?
जस्तो हाम्रो फिल्महरूले चाहिँ, हाम्रो फिल्महरूमा चाहिँ नटाटी भन्दाखेरि हामी धेरै इन्सपायर भएर हामी मेकिङ गरिरहेका छौँ। संसारभरिको फिल्मको इन्सपायर भएर हामी केही मेकिङहरू गरिरहेका छौँ। त्यो इन्सपायर हुनु भनेको स्वाभाविक कुरा हो, त्यो ठुलो कुरो भएन। तर हामीले ढङ्गले त्यो चिज ठाउँमा त्यो छुट्टै संसार अथवा त्यो क्रिएट गर्नु नसक्ने एउटा कुरा होला, त्यो भएर पनि कनेक्ट नभएको। छुट्टै एउटा वर्ल्डमा त ट्राभल त गराउनु पऱ्यो, होइन, जर्नी गराउनु पऱ्यो त्यो कथाभित्रमा, कि चाहिँ नि आफूले एकदम रिलेट गर्ने ठाउँमा लानु पऱ्यो। त्यो दुईवटा चिजमा गर्नु नसक्दाखेरि त्यस्तो चिजहरू हुनुभएको सक्छ। दर्शकसँग अब दर्शकले मन पराउनु भएन भन्दैमा तत्कालीन समयमा दर्शकले त्यो मन पराउनु भएन अथवा त्यो चाहिँ व्यावसायिक रूपमा असफल भयो भन्दैमा त्यो फिल्मको आयु त्यति नै हुने भन्ने कुरा होइन, होइन। कतिपय फिल्महरू यस्तो बनेको छ जो चाहिँ अहिलेको समय सन्दर्भमा मान्छेलाई कनेक्ट नगर्ला, तर त्यो कुनै न कुनै समयमा त्यो अहिलेको बाँचेको समय त्यो चिज फिल्म हेरेर हामी हेर्न बुझ्न सक्छौँ, त्यस्तो अवस्था पनि हुनसक्छ।
अब अहिले जुन नेपाल सरकारले पछिल्लो समयमा आइसकेपछि अलिकति यतर्फ लागौँ होइन, त्यस्तै चलचित्र क्षेत्रलाई हेर्ने दृष्टि अब कुन चाहिँ यहाँले जुन अब तीन तहको सरकारहरू छन् होइन, कस्तो पाउनु भएको छ, कस्तो भइदिए हुन्थ्यो एज अ तपाईँ एक्टर होइन, कस्तो भइदिए एउटा एस्पेक्ट हुन्छ नि
भइदिएको भए त राम्रै हुन्थ्यो, तर सबैलाई सिनेमा भन्ने चाहिँ प्रचार जस्तो मात्रै सोच्नुहुन्छ। मतलब कि कुनै स्थानीय ठाउँमा गयो अथवा कुनै नेपाल सरकारकै उमै बसेर कुरा गर्दाखेरि पनि प्रमोट हुने गरौँ भन्नुहुन्छ। प्रमोट चाहिँ केलाई प्रमोट गर्ने, त्यो प्रमोट भन्ने चाहिँ के हो भन्ने चाहिँ थाहा छैन। त्यो थाहा नभए जस्ट प्रमोट गर्नुपर्छ भन्ने कुराहरू, जस्तो कि कुनै ठाउँ विशेषलाई यो चाहिँ राम्रो छ है भनेर भन्नुपर्ने, तर नराम्रो पनि त हुनसक्छ, त्यसको व्यतिथिहरू पनि त सिनेमाले यो राम्रो छ यो नराम्रो छ भन्दैन।
भन्नु पऱ्यो।
सिनेमाले जहिले पनि के हुन्छ भने भएको परिस्थितिमाथि प्रश्न उठाउन सक्छ, होइन, अथवा दर्शकलाई पनि त्यो कुराले चाहिँ नि क्वेसन उठाएर त्यस पछाडिको चाहिँ बाँकी चिज भन्छ आफैले महसुस गरेर हिँड्ने हो होइन। इमोसनल बनाउने अथवा हँसाउने भन्ने कुरा त एउटा वे मात्रै हो। र मुख्य कुरा सिनेमाले चाहिँ कुनै पनि चिजको लाई चाहिँ त्यस्तरी ठुलो प्रचार गर्छ जस्तो लाग्दैन। त्यो प्रचार हुन्छ, नहुने कुरा होइन। जस्तो तपाईँको कबड्डी भन्ने फिल्म पछाडि मुस्ताङ नौरीकोट अथवा त्यो पेरिफेरीमा के भन्छ हाम्रो आन्तरिक पर्यटक प्रशस्त मात्रामा जानुभयो, त्यो भनेको छुट्टै विषय भयो।
जानु
तर त्यहाँनिर हामी मुस्ताङ यस्तो छ है उस्तो छ है भनेर त हामीले भनेका छैनौँ होइन।
भने हो
त्यहाँ त जनजीवनमा बाँच्ने पात्रहरूको कथा मात्रै भनेको छौँ, त्यसले अर्को किसिमको असर पार्छ। तर हाम्रो सोचमा चाहिँ के छ भने जहिले पनि यो चाहिँ राम्रो ठाउँ छ, यो राम्रो ठाउँमा तपाईँले खिचिदिनु प्रमोट हुन्छ, तपाईँले राम्रो ठाउँै खिचिदिनु भएन, यस्तो किसिमको गुनासोहरू आउँछ। तर त्यो चाहिँ के हो भने तपाईँको कथाले, तपाईँको फिल्मले भन्नु खोजेको कुरा के हो र त्यो कहाँसम्म पुग्छ भन्ने कुरा त्यो छुट्टै हुन्छ। त्यो मेकरको आफ्नो एउटा डिरेक्टरको आफ्नो सोच अनुसार बग्ने कुरा हो। अनि तर अरू चाहिँ नि अरू किसिमको हेल्पहरूमा चाहिँ कुनै पनि कलालाई, कला र साहित्यको प्रायः जसो विधालाई त्यो यसले चाहिँ जुनसुकै तहको सरकारलाई सहयोग पुग्छ भन्नेमा चाहिँ उहाँहरूमा फरक तरिकाले सोच्नु भएको छैन होइन। मानिलिउँ तपाईँको स्पोर्ट्स र आर्ट्सले त फिल्मले संसारै चिनाउँछ कि।
हो।
अहिले हामी संसारभरिको फिल्महरूको कुरा गर्ने हो भने हामी देशै नसुनेको देशका फिल्महरू हेरिरहेको हुन्छ। खेलकुदमा हेर्ने हो भने हामीलाई त्यो देश कस्तो छ थाहा छैन, तर यहाँका खेलाडीहरू हामी चिन्छौँ र खेलाडीको कारणले त्यो देश चिनिरहेको हुन्छ होइन। त्यो स्वतन्त्र हुन दिनुपर्छ। तर मेरो देशको लागि अथवा मेरो ठाउँको लागि चाहिँ यो बवाल चिज बनाउनुपर्छ भनेर त्यो नियत बस बनायो भने त्यसले गलत इन्फर्मेसन पनि जान सक्छ। स्वतन्त्र भएर सर्जकहरूलाई छोड्नुपर्छ। त्यो चिजको चाहिँ हामीमा सोच पलाएको छैन।
एउटा सिनेमा सफल हुनलाई ज्यादाभन्दा ज्यादा लगानी हो कि त्यसको स्क्रिप्ट अथवा त्यसको एउटा कथावस्तु के हुन सक्छ नेपाली क्षेत्रका लागि?
मुख्य कुरा चाहिँ कथा नै हो, संसारभरिको लागि कथा नै हो होइन। कथा भइसकेपछि त्यो कथालाई कसरी भन्ने भन्ने दोस्रो कुरा आउँछ। यो कथालाई यसो भन्दै गर्दाखेरि चाहिँ, यसरी भन्दै गर्दा चाहिँ मलाई कति पैसा लाग्छ त्यस पछाडिको कुरा आउँछ मेरो बुझाइमा।
तर नेपाली चलचित्र उद्योगमा चाहिँ के छ भने मैले यति लगानी गरेको, यति गरे उति गरे भन्ने एउटा प्रोपोगान्डा छ।
त्यो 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 प्रोपागान्डा मात्रै हो, त्यसमा अल्झिरहन आवश्यक छैन।
वर्ष 80लाई हेर्दाखेरि नि हजुर,
र फिल्म यस्तो भयो उस्तो भयो भनेर त्यो भन्नु पनि त्यो प्रोपागान्डा भन्दा केही पनि होइन।
जस्तै वर्ष 80लाई एउटा स्क्रिप्ट हिरो भएको भनेर भनियो होइन, यो कुरालाई कसरी लिनु भएको छ हजुरले?
अब थाहा छैन, मैले हेरिरहँदाखेरि धेरै फिल्महरूको त्यो समीक्षा थुप्रै तरिकाले आउनु जरुरी छ होला, त्यति मात्रै होइन होला। त्यस्तो खत्रै तरिकाले नेपाली फिल्मलाई नयाँ बाटो लान अथवा विश्व बजारमा नेपाली फिल्म यस्तो बन्छ भनेर स्वरूप देखाउनको लागि स्क्रिप्ट नै हिरो भएको हो भन्ने चाहिँ मलाई मात्रै भएको हो भन्ने चाहिँ मा चाहिँ म ढुक्क छैन। किनभने धेरै फिल्महरू होला स्क्रिप्टको कारणले बनेका फिल्महरू राम्रा राम्रा स्क्रिप्ट भएन नि त फिल्मलाई समीक्षात्मक हिसाबले पनि अथवा व्यावसायिक हिसाबले पनि मान्छेलाई मन पराउने भन्ने कुरा एउटा छ। तर त्यस्तो पनि होइन होला, केही केही चाहिँ स्थापित भयो होला। जस्तो मैले आफूले गर्वको साथ भन्ने कुरा जारीले चाहिँ नयाँ टेलिङ अथवा नयाँ कथा चाहिँ आएकै हो।
अबको चलचित्र यात्रा होइन, जस्तै अब यहाँको कस्तो रहन्छ? अब स्क्रिप्ट आएपछि, अब मौलिक भन्ने आएपछि अथवा कुनै ठाउँको अथवा विशेष एउटा रहनसहन विशेष अथवा भने यो टिपिकल चलचित्र हो अथवा कुनै पनि जातीय चलचित्र छ, पूर्वको कुरा गर्दाखेरि लिम्बू जातिको आधारित यस्तो स्क्रिप्टहरू आयो भने होइन यो चाहिँ एउटा मौलिक चलचित्र छ, मैले अभिनय गर्नुपर्छ भन्ने हुन्छ कि अबको दिनहरूमा यहाँको कस्तो रहन्छ यस्तो फिल्मका लाइनमा?
मूलत के हो भने नेपाली कथा आउनु पर्यो। मूलत नेपाली कथा अथवा नेपाली शैली अथवा हामीले खोजिरहेको भनेको नेपाली सिनेमाको आफ्नो शैलीमै खोजिरहेका छन् सबैजनाले, होइन। जस्तो अघि तपाईँले भन्नुभयो लिम्बू जाति त भनेको त मुख्यतः त नेपाली हो नि होइन।
नेपाली।
कुनै जाति अथवा कुनै समुदाय भनेको चाहिँ कस्तो हुन्छ भने उसको चाहिँ आफ्नो विश्वास पद्धति हुन्छ, उसको आफ्नो सौन्दर्य हुन्छ। त्यो चिजहरू चाहिँ हामीले स्थापित गर्न सकेको छैन, त्यो चिजलाई हामीले खोजेको छैनौँ। नखोजिसकेपछि उपेन्द्र सुब्बा दाइले लेख्नुभयो जारी, त्यो त नयाँ सौन्दर्य पनि थियो, नयाँ विश्वास पद्धति पनि थियो, होइन। त्यो चिज हेर्दाखेरि मान्छेलाई के लाग्यो भन्दाखेरि अधिकांश मान्छेहरूलाई ए यस्तो पनि कथा रहेछ अथवा यस्तो पनि जीवनशैली रहेछ, यस्तो पनि विश्वास पद्धति रहेछ भन्ने धेरैलाई पुग्यो भनेदेखि अधिकांश मान्छेलाई अरे हामीले बाँचेकै जीवन हो त यो, होइन, यसको यो पो हेर्न पाइयो त, आफूलाई नै कहीँ कनेक्ट गर्नु पाइयो त भन्ने कुराहरू होला। मलाई मनपर्ने चिज पनि यही चिज नै हो, होइन। जो चाहिँ मैले चाहिँ के भनिराखेको छु भने विश्व बजारमा हामी पुग्दाखेरि, होइन, हामीले चाहिँ यो चाहिँ नेपाली सिनेमा हो भनेर त्यो भाषालाई चाहिँ म्युट गरेर हेर्दाखेरि चाहिँ हाम्रो सिनेमाको पहिचान कहाँ छ त, होइन? त्यो चिजको खोजी चाहिँ यसरी नै हुने हो, होइन। धेरै मेकरहरूले लागिरहनु भएको छ, मिनबाम अथवा फिडेल देवकोटा, दीपक रौनियर, होइन, अविनाश विक्रम शाह अथवा नवीन सुब्बा सिनियर अग्रजहरूमा, होइन, नयाँ नयाँ मेकरहरू थुप्रोजना आउनु भएको छ। उहाँहरूले ट्राई गरिरहनु भएको छ विश्व बजारमा नेपाली सिनेमाको पहिचानको लागि खोजिरहनु भएको छ, होइन। त्यो पाटोलाई पनि हामीले हेर्नु पर्ला। हामीले चाहिँ डोमेस्टिक मार्केटमा बक्स अफिसमा यस्तो भयो उस्तो भयो मात्रै अल्झिने, त्यो किन चाहिँ भयो त, त्यो एङ्गलबाट हामी सोच्दैनौँ होला, किन भयो त त्यो बक्स अफिस त्यस्तो पपुलर किन भयो होला? अनि भन्छन् समीक्षात्मक हिसाबले पनि र बक्स अफिसमा पनि एकदमै सक्सेस भयो केही सिनेमाहरू, होइन। आन्तरिक रूपमा कतिपय कुराहरू चाहिँ नि समीक्षात्मक हिसाबले धेरै आलोचनाहरू पनि भयो र बक्स अफिस चाहिँ बम्पर छ। फेरि बम्पर छ बक्स अफिस, मलाई के मतलब, समीक्षात्मक हिसाबले म कमजोरी थिएँ भनेर आफूले नै हामी स्वीकारेका छौँ कि छैनौँ त्यो चिज पनि हेर्नु पर्ला, होइन। तर समीक्षात्मक हिसाबले मेरो फिल्म अथवा मैले भन्नु खोजेको कथा यति नै हो, दर्शकले यो चिजलाई रिलेट गर्नु सक्नु भएन, रिलेट गराउन सकिनँ भन्ने पनि हामीले स्वीकार्नु पनि पर्छ होला। त्यो अनेस्ट भएर काम गर्ने हाम्रोमा चाहिँ अलिकति कम अभ्यास होला जस्तो मलाई लाग्छ।
अब अन्तिममा अलिकति कन्क्लुजनमा जाउँ, जस्तै हामीले जोडिहाल्यौँ होइन, नेपाली फिल्म हामीले विदेशतिर चलाउने त भन्छौँ तर त्यो नेपाली समुदाय मात्रै पुगिरहेको हुन्छ होइन। अब त्यो नै हाम्रो सीमापारीकै कुरा गर्नुपर्दाखेरि साउथ इन्डियनका कुराहरू त अहिले बलिउड र साउथ बलिउडलाई नै लगभग साइड लाउने अवस्थामा त्यो प्रकारको छ। जस्तै अहिले मौलिकताका कुरा आउँदाखेरि हामीले नवीन सुब्बा सरको कुरा गऱ्यौँ भर्खरै पनि होइन, कुरा गर्नुभयो यहाँले, अनि अहिले पछिल्लो समयको रेड सुटकेसका कुराहरू पनि अलिकति जोडौँ। अब यी कुराहरूलाई हेर्दाखेरि चाहिँ जस्तो अब विदेशसम्म पुर्याउनको निम्ति चाहिँ जस्तो कस्तो खालका मेकरहरू आउनु पर्ला, अघि त उदाहरण त यहाँले दिइसक्नु भएको छ होइन, जस्तै अबको अपेक्षा चाहिँ यसो गर्न पाए हुन्थ्यो भन्ने तपाईँसँग त्यस्तो केही
अपेक्षा भन्दा पहिला सोच्नु पर्यो, होइन, म के को लागि फिल्म बनाउँदैछु, कहाँको लागि, होइन।
सोच?
जस्तो रेड सुटकेस र पछिल्लो समय साम्बालालाई हेर्ने हो भने दुईवटा फिल्मले लगानी उठाइसकेको छ मेरो विचारमा, मेरो जानकार पाएअनुसार, होइन। भनेको विश्व बजारबाट उठायो उसले, होइन।
विश्व बजार हो।
नेपालमा रेड सुटकेस प्रदर्शनीमा आयो, तर अब त्यो चिज मान्छेमा कतिको चासोको विषय भयो थाहा छैन, तर आजको दिनको लागि चासोको विषय होइन, त्यो पछिसम्मको लागि त्यो चासोको विषय। अब साम्बालाको पनि कहिले रिलिज हुन्छ त थाहा छैन। जस्तो मैले नै गरेको फिल्म गाउँ आएको बाटो धेरै ठाउँमा ठुलो ठुलो किसिमको बहसहरू भयो, होइन। त्यसले चाहिँ धेरै युनिभर्सिटीहरूमा, बाहिरको युनिभर्सिटीहरूमा अथवा अर्को हिसाबले बहसहरू भयो। जस्तो मार्केटिङका कुराहरूमा पनि ठुल्ठुलो प्लेटफर्महरूमा गए कुराहरू भए, नेपाली सिनेमाको कुराहरू त्यहाँनिर आइरहेको छ, होइन। भोलि यसरी नै बनिरह्यो भने यो प्रयास हो, सबैले सोच्नु सक्नु पर्यो। अहिले त 5-6 जना मेकरहरूले, होइन, काम गरिरहनु भएको छ। त्यो प्रयास चाहिँ अगाडि बढिरह्यो र भने र हामीले चाहिँ राम्रो तरिकाले कथा भन्न सक्यौँ भने त्यो विश्व बजारमा पुग्छ होइन। त्यो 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 मानेमा म ढुक्क छु। तर त्यतातिर सोच्ने अथवा त्यसरी हेर्ने मात्रै भएन नि त। अहिले त तपाईँले भने जस्तो डायस्पोरा मार्केट र यहाँ लोकल मार्केटलाई हामी टार्गेट गरेर फिल्म बनाइरहेका छौँ, त्यसैमा हामी रमाइरहेका छौँ। र त्योभन्दा अरू तरिकाले हेर्नको लागि, काम गर्नको लागि त्यो चाहिँ पहिला चाहिँ सोचमा आउनुपर्छ, मेकरको सोचमा, म के को लागि फिल्म बनाउँदैछु भनेर होइन। अनि हामी चाहिँ लोकल मार्केटमा हाम्रो फिल्म चलिरहेको छ, कुनै बम्पर भइरहेछ, कुनै यति व्यापार भइरहेको छ, त्यसैमा हामी रमाइरहेछौँ।
यति व्यापार भयो यति होइन।
त्योभन्दा संसार त अहिले हाम्रो के भन्छ मुठीमा छ भन्ने भनिरहेको छ नि त होइन। भनिरहेको बेलामा हामीले मेकिङ फिल्मलाई पनि त्यो त्यहाँसम्म पुर्याउनुको लागि पहिला चाहिँ सोचमै आउनुपर्छ। यो व्यक्तिको सोच भयो, तर सरकार पक्षले पनि त्यसरी सोचिदिनुपर्छ। म विगत 6-7 वर्षदेखि भनौँ न संसारका ठुल्ठुला टप 5 फिल्म फेस्टिभलहरूमा गएँ। त्यहाँको मेरो अनुभव के हो भने हरेक देशका होइन फिल्म सेक्टरका सम्बन्धित निकाय अथवा सरकारको डाइरेक्ट उपस्थिति हुन्छ आफ्नो देशको फिल्मको प्रचार गर्नको लागि हो। त्यहाँनिर ठुल्ठुला स्टल राखेर प्रचार गरिरहेको हुन्छ, भेटघाटको लागि ग्यादरिङ गरिरहेको हुन्छ, विभिन्न पार्टीहरू अर्गनाइज गरिरहेको हुन्छ, संसारभरिका फिल्म डिस्ट्रिब्युटरहरूलाई, फिल्म कम्पनीहरूसँग, फिल्म आर्टिस्टसँग कोलाबोरेसनको लागि सानो सानो कार्यक्रमहरू, ठुल्ठुले भनौँ न कार्यक्रमहरू राखिआएको हुन्छ। म पनि त्यहाँ उपस्थित भएको छु, गएको छु। तर हाम्रो चाहिँ मुख्यतः के भने हामीले पाएको मन्त्रालय सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्ड, उहाँहरूसँग चाहिँ हामीले रिक्वेस्ट गर्दा नि हाम्रो फिल्म त्यहाँनिर पुगेको छ, यसो गरौँ भन्दाखेरि पनि त्यो चिजमा नीति छैन अथवा के छैन भनेर उहाँहरू बेखबर हुनुहुन्छ होइन। र त्यसलाई हामीले गर्व गर्न सक्ने अवस्था छैन होइन। उहाँहरूलाई के हो भन्ने कुरा पनि त्यो राम्रोसँग जानकार छैन, मलाई यस्तो लाग्छ।
यो निर्माण अथवा चलचित्रकर्मीले नै बुझाउन नसके हो कि अथवा उहाँसँग एउटा साक्षरता लागि
छैन भनेको चाहिँ कुनै पनि व्यवसाय अथवा कुनै पनि यो त व्यवसाय भयो सोच्ने हो भने बजार कहाँसम्म छ भन्ने कुरो त त्यो त नीति नियम बनाउँदा बुझ्नुपर्ने कुरा होइन।
किनकि सरकार पक्षले त व्यवसाय हो।
मेकरले मात्रै त्यो सारा चिज त होइन नि त। एउटा फिल्म मेकरले त बनाउने हो होइन, बजार आफू पनि खोज्ने हो। लागिरहेको छ त धेरै मेकरहरू। मैले भने नवीन सुब्बा हुनुहुन्थ्यो पछिल्लो समय, मिन बाम अथवा दीपक रौनियर, के अरे फिडेल देवकोटाहरू त डाइरेक्ट लागिरहेको छ त होइन।
यही कुरामा जोड्दा भर्खरै केही समय अघि हेटौँडामा भेट भयो, जस्तै अब सायद निमधाम सरसँग, उहाँहरूको जस्तो उहाँहरूको एउटा अपेक्षा थियो क्या, एउटा इन्टरनेसनल फेस्टिभलमा जाँदै हुनुहुन्थ्यो फिल्म लिएर, सरकारले टिकटै काट्दै पनि हुन्थ्यो भन्ने खालको अपेक्षा सुनेको थिएँ क्या।
त्यो त हो नि, हो त नि।
यस्तो कुराहरू आउँदाखेरि चाहिँ
त्यो त इन्डियामा एकजना मेकर हुनुहुन्छ, उहाँको फिल्म एउटा फिल्म फेस्टिभलमा गएको थियो अरे, थिएछ। त्यो न्युज आएको 48 घन्टामा उहाँको के अरे टिकट र भिसाको लागि प्रोसेस सबै चिज उहाँको घरमा आइपुगेको थियो भन्ने कुरा सुनाउनु भएको थियो कि मलाई होइन। अब त्यो चिज सुन्दाखेरि हामी त जानकारी पाएर न्युज दिएर, न्युज दिइसकेपछि पनि यो चिज न्युज आइसक्यो, संसारभरिबाट भनिसक्यो र यस्तो गरिदिनुहोस् भन्दाखेरि अब त्यो चिजको छैन नि त। त्यो त अपेक्षा जसलाई पनि हुने कुरा हो नि। त्यो चिज चाहिँ नीति नियम के हो त्यो चेन्ज गरेर त्यो ठाउँमा लगेर गर्नु पऱ्यो नि त प्रमोट। त्यो त सरकारले पनि गर्नु पऱ्यो नि होइन। जस्तो मेरै फिल्म व्हाइट सन भन्ने नेपालकोबाट एकाडेमी अवार्डको लागि प्रतिस्पर्धामा थियो, भलै त्यो भनेको त्यसको प्रचार गर्नु सकिएन होला, तर त्यसको चाहिँ इन्टरनेसनल मिडियाबाट सम्भावना बोकेका फिल्महरू भनेर 25को लिस्ट यस्तै के आएको थियो, डिरेक्टरको पनि फिल्मको पनि हो।
हो
त्यो चाहिँ भनेको हामीभन्दा बाहिरका इन्टरनेसनल मिडियाहरूले लेखिरहेको थियो।
मिडियाले लेख्यो हो।
त्यो चिज गर्दाखेरि हामीले पनि रिक्वेस्ट गऱ्यौँ कि हाम्रो देशबाट पनि केही न केही अलिकति प्रमोट गरिदिनु न भन्दाखेरि त्यो चिज छैन। त्यो त अब त्यो त हामी सोच्दा एकाडेमी अवार्ड भन्छौँ होइन, त्यहाँनिर पुग्नुको लागि लबिङ गर्नुको लागि त ठुलो चिज जान्छ। गभर्मेन्टले इनिसिएसन लिइदियो भने त्यो चिज भनेको त विश्व बजारमा हाम्रो सिनेमा पुग्छ भने त त्यो त्यहाँदेखि सुरुवात हुने कुराहरू हो नि त, होइन? त्यो व्यक्तिले मात्रै त कति दिन धान्छ र?
जस्तै चलचित्रकर्मीको अब हामी अन्त्यमा छौँ, चलचित्रकर्मीको हकहितका लागि भन्दै विभिन्न सङ्घ संस्था खोलेका छन् होइन, उहाँहरूले चाहिँ सरकारसँग चाहिँ लबिङ गर्दाखेरि अथवा उहाँहरूको कामकाजहरू यहाँले कसरी निहाल्नुहुन्छ होइन? अहिले चलचित्र विकास बोर्ड त एउटा सरकारकै निकायले एउटा चलचित्र क्षेत्रका लागि काम गर्ने हो सरकारको। अब उहाँहरूले के सोच्नु हुँदो रहेछ भने सरकारले यो चलचित्रकर्मीहरू चाहिँ एउटा मनोरञ्जन दिने होइन, एउटा मनोरञ्जनको साधकहरू मात्रै भन्ने सोच्छन्। अझै जति फिल्महरू हिट हुँदै गयो कमाएका छौ त यति पर्सेन्ट देऊ न उति पर्सेन्ट देऊ न भनेर अझ त्यो करको दायरामा ल्याउन खोज्ने अर्कै भूगोलबाट आएको मान्छे जस्तो व्यवहारहरू हामीले त्यो पाइरहेका छौँ। अब यस्तो सङ्घ संस्थाहरू थुप्रो छन् क्या, उहाँहरूसँगको यहाँको अपेक्षा अथवा अनुरोध के हुनसक्छ?
त्यो पनि उहाँहरूको सोचमा आउनुपर्ने कुराहरू हो, होइन? उहाँहरूसँग त्यो सोच छ कि छैन? फिल्म बजार भनेको यति मात्रै हो। हिजो हामीले तपाईँको लुट गर्दै गर्दाखेरि निश्चल बस्नेतले के भन्थ्यो भने यो चाहिँ डायस्पोरा मार्केट ओपन गर्नुको लागि उसको उद्देश्य थियो। आयो, अब कबड्डी गर्दा नै हामीले त्यही सोचेको, डायस्पोरा मार्केटलाई स्थापित गर्ने। अहिले डायस्पोरा मार्केट हिजो हुँदै नभएको चिजमा अथवा थियो, तर हिजो हाम्रो फिल्म चाहिँ पार्टी प्यालेसमा सानो स्क्रिनमा प्रोजेक्टरहरू देखाउने ठाउँमा अहिले कस्तो भने हामीले चाहिँ प्रपर हलमै देखाउनुपर्छ। भलै त्यो टिकट बुक गरेर के अरे हामी अहिले देखाएर, तर कतिपय देशमा पछिल्लो समय थाहा छ हाम्रो फिल्म पनि बक्स अफिसमा उनीहरूकै सिनेमा जस्तै बक्स अफिसमा लागेर अगाडिदेखि हलहरूले नै इन्ट्रेस्ट, कतिपय देशहरूको हलहरूले नै इन्ट्रेस्ट देखाएर छ। अब त्यो चिज होइन, अब त्यहाँसम्म पुगिरहेको छौँ डायस्पोरा मार्केटको लागि भने भरे त्यस ठाउँमा तपाईँको अधिकांश दर्शक नेपालीहरू नै हुनुहुन्छ होला, त्यो फरक विषय भयो। तर त्योभन्दा अर्को बजार छ नि त विभिन्न, त्यो ठाउँमा हामीले पुग्न सक्छौँ कि सक्दैनौँ, त्यो मेकरको सोच मात्रै भएन। त्यहाँ त तपाईँले भने जस्तो सारा त्यो के भन्छ सम्बन्धित निकायका सङ्घ संस्थाहरूदेखि लिएर गभर्मेन्टको पनि त्यो पोलिसीमा आउनु पऱ्यो, उहाँहरूको सोच पनि आउनु पऱ्यो। त्यो सोच चाहिँ आइपुगेको छैन।
धेरै धेरै धन्यवाद।
हस्,
एकदमै धेरै कुरा सुरुवात त हामीले गऱ्यौँ, तर समयको कारणले हामीले पूर्ण गर्न सकेनौँ।
हजुर,
र अब जाँदा जाँदै अब एक पछि अर्को यहाँको फिल्महरू आइरहेछ। सुरुमा डिग्री माइलाको थोरै कुराहरू, त्यसरी मनसाराको कुराहरू थोरै गरेर हामी छुटौँ।
ओके। डिग्री माइला त अब अहिले प्रदर्शन भइरहेको छ है।
प्रदर्शनमा छ।
डिग्री माइला हामीले एउटा कोसिस गरेको सिनेमा हो, अहिले प्रदर्शन भइरहेको छ। अब 21 गते, वैशाखको 21 गते मनसारा भन्ने मेरो फिल्म आउँदैछ। अब त्यो कस्तो हुन्छ त्यही दिन थाहा होला, तर इन्ट्रेस्टिङ सिनेमा बनेको छ। त्यस्तै मेरो रिलिज हुने तयारीमा बसेको गाउँ आएको बाटो अनि घर ज्वाइँ छ। यो चारवटा सिनेमा सायद एकदमै के भन्छ तपाईँले हेर्नुहुन्छ भने चाहिँ साँच्चीकै यो गजब गजब सिनेमाहरू बनेको छ।